स्क्रिन। रवि लामिछानेको काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान चलिरहँदा पत्नी निकिता पौडेल बाहिर प्रतीक्षामा रहेकी थिइन्। पोखराबाट काठमाडौँ ल्याइएका लामिछानेको शुक्रबार बिहानबाट बयान सुरु भएको थियो। भित्र बयान चलिरहँदा लामिछानेकी पत्नी निकिता पौडेल पनि सरकारी वकिलको कार्यालय परिसरमा पुगेकी थिइन्। रविलाई आजै बयान सकेर पोखरा लगिनेछ। यसैबीच रवि लामिछानेको बयान भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले माइती घरमा प्रदर्शन गरेका छन्। उनको समर्थक र कार्यकर्ताहरूले पनि माइती घरमा उनको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछानेसँग बयान लिएको हो। यता लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मीको बचत अपचरण गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सोही कारण कास्की प्रहरीको हिरासतमा रहेका उनलाई ल्याइएको हो। यसअघि उनलाई पोखराबाट बुटोल पुर्याएर त्यहाँको सुप्रिम बचत तथा सहकारी संस्थाको बचत अपचरण प्रकरणमा बयान लिएको थियो। उनी विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भइसकेको छ। गैर कानुनी धन्दाले गोर्खा मिडियामा भित्रिएको 65 करोड भन्दा बढी रकम जीबी, रवि र छविको संयुक्त खाता मार्फत खर्च भएकोले उनीहरू कारबाहीको भागीदार रहेका समितिको निष्कर्ष थियो। भिडियोलाई पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।